बाइक हिँडिरहेको छ। है, घर बुढी छैन। नि हाउ। काले काले दिलवाला ह्यान्डसम हुनुहुन्छ दाजु, आउनु होला। हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते and welcome back to our channel. अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ भिडियो लिएर। आज चाहिँ मैले अलिकति फरक ठाउँबाट भिडियो स्टार्ट गरेको छु गाइज, होइन। मेरो पछाडि चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मन्दिर छ है, मन्दिरदेखि नै सुरु गरेको। अनि अहिले चाहिँ अब म र मेरो बुढाजी चाहिँ दहचोक कालु पाण्डे पार्क जानु लागेको गाइज। अब हामी जाँदैछौँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। Keep watching guys. साथीहरू, हामी जाँदै थियौँ होइन, यहाँ बाटोबाट चाहिँ यस्तो राम्रो ब्युटिफुल भ्यू देखिने रहेछ काठमाडौँ होइन। अनि त्यही भएर हजुरहरूलाई पनि देखाउन मन लाग्यो। अनि म अब यहाँको भ्यू हजुरहरूलाई पनि देखाउनु चाहिँ हेर्दै गर्नु होला है त। यहाँनिर आइसकेपछि बाटो एकदम धेरै उकालो रहेछ। अनि स्कुटरले नतान्न त तान्थ्यो के अरे, नताने त भन्न मिल्दैन। मलाई अलिकति डर लाग्यो। मलाई चाहिँ यो उकालो र हाइटहरू देखेर अलिक डर लाग्छ कि बाइक स्कुटरमा त। त्यही भएर म चाहिँ झरेर पैदल हिँड्दैछु यो घाममा। यस्तो बाङ्गो त पुरै मुस्लिम केटी जस्तो देखेको रहेछ है। आमा, हेर दाजुभाइहरू बाइक हिँडिरहेको छ। है, घर बुढी छैन जस्तो पक्कै के अरे पूजा। यो साइडमा चाहिँ होइन साथीहरू, पानी पर्न लागिरहेछ क्या यस्तो है। हेर्दाखेरि पनि चिसो शीतल होला जस्तो भएछ भने यो साइडमा फेरि यस्तो चर्को घाम लागिरहेछ कि है। अनि हामी चाहिँ बिच यहाँ रोडमा छौँ, त्यही भएर यसो भिडियो लिन मन लागेर लिएको। ल साथीहरू, हामी चाहिँ कालु पाण्डे पार्क फाइनली आइपुगिसकेका छौँ होइन। बाहिर चाहिँ यस्तो घाम छ, त्यही भएर मैले चाहिँ हाम्रो यहाँ दाजु हुनुहुँदो रहेछ, अनि दाजुको छातामुनि बसेर चाहिँ यहाँ भिडियो बनाउँदैछु होइन दाजु?
हजुर।
अहिले हामी दाजुको चटपट पनि फेरि खाने हो। हेर्दै कस्तो खान मन लागिसक्यो। अब एकछिन माथि जाने अनि आउने अनि पछि चटपट खाने है त। होइन, उहाँहरू दुईजनाले चाहिँ मलाई चाइनिज भाषामा खै के भन्नुभयो मैले बुझेन होइन। उहाँहरू दुईजना चाहिँ चाइनिज हुनुहुँदो रहेछ, तर विडम्बना मैले चाहिँ चाइनिज ल्याङ्ग्वेज के अरे बुझ्न सकिनँ। I'm sorry दाजुहरू। कालु पाण्डे पार्कमा चाहिँ मकै पनि रहेछ त हो साथीहरू, गजबले मकै चाहिँ यहाँ फल्न लागिरहेछ। साथीहरू होइन, एउटा कुरा सानो इन्फर्मेसन दिन चाहन्छु है हजुरहरूलाई। कालु पाण्डे समाधि खुल्ने समय चाहिँ बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म है। हजुरहरू यो टाइमभित्र आउनुभयो भने चाहिँ घुम्न पाउनुभयो होइन। यो टाइमभन्दा अघि पछि आउनुभयो भने चाहिँ यो गेट बन्द हुने रहेछ क्या, घुम्न पाइँदो रहेछ है त। विचार गर्नुहोस् है हजुरहरू पनि।
योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ अरे होइन साथीहरू। ल हेर्नुहोस् त हजुरहरू पनि कालु पाण्डेको उता। साथीहरू, हामी चाहिँ कालु पाण्डे पार्क घुमिरहेको छौँ होइन, तर घामले चाहिँ अतिभन्दा अति घामले पोलिरहेछ। यहाँ फेरि एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ला जस्तो हुँदो रहेछ कि अलिकति माथि धेरै हाइटमा भएर पनि होला सायद होइन। त्यो पनि अब घुमिरहेको छौँ, रमाइलो भइरहेछ। घाम भए पनि पानी पर्न लागे पनि। अब म चाहिँ कालु पाण्डेको मूर्तिनिर चाहिँ पुग्दैछु है त। हजुरहरूले पनि यहाँ लग्नेछु, ल आउनुहोस्, हेर्नुहोस् यहाँ देखाइदिनुहोस् त हजुर। हाम्रो यता उसमा साथीहरू, अघि चाहिँ दुईजना चाइनिजहरू भेटेको थियो मैले होइन, उहाँहरूले के भन्नुभएको थियो मैले बुझ्दै बुझेन होइन। अनि फेरि यहाँ घुम्दै क्रममा एकजनाले चाहिँ भेटेको छ, म उहाँलाई देखाउँछु है त। नि हौ। यता कस्तो छिटो हेर्नु न, एकैछिनमा कस्तो चर्को घाम लाग्थ्यो, अहिले एकैछिनमा पानी पर्न लाग्यो। यो त पोखराको माथि त्यो नौडाँडा जस्तो लाग्यो क्या मलाई होइन। पोखरामाथि नौडाँडा पनि यस्तै हुन्छ नि, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ क्या, अनि चिसो फेरि उत्तिकै छ, सेम त्यस्तै लाग्यो मलाई चाहिँ क्या। ल साथीहरू, हामी चाहिँ अब भ्यू टावर हेर्न जान्छौँ है त। अघि त कस्तो मजाले घाम लागेको थियो, मजाले देखेको थिएँ, अब अहिले त फेरि कुहिरो लाग्यो, अब कतिको देखिन्छ हेरौँ। अब हामी त्यहाँ जान्छौँ है त। किसियो पनि हामीसँगै जाने रे अगाडि अगाडि। ल है साथीहरू, हामी चाहिँ दलचोक भ्यू टावर जाँदैछौँ। उहाँ चाइनिज त एकजना माथि पुग्नु भएछ, उहाँ नि हो अघि।
यता हो कहाँ यता भनेको, यता आऊ न।
यतापट्टि हो त गुराँसको, यो गुराँसको बोट हो नि, तपाईँलाई थाहा छ?
है।
दलचोक भ्यू टावर पुग्नेसम्म बिहान आएको थियो साँझ 5 बजे। यो चाहिँ लाली गुराँसको बोट है साथीहरू, लाली गुराँस। साथीहरू, हामी चाहिँ अब माथि भ्यू टावर जान लागेको होइन, म सँगै सँगै हजुरहरूलाई पनि लग्नेछु होइन। तर अफसोस यहाँ एउटा कुरा चाहिँ के भयो भने भ्यू टावरबाट चाहिँ केही देखिनँ जस्तो छ, किनभने भर्खरै कुहिरोले फेरि ड्याम्मै भयो क्या। त्यही भएर अब देखिने जति चाहिँ देखाउनेछु हामी तपाईँलाई यहाँको वरिपरिको दृश्यहरू होइन। तल तल यो जुन देखिन्छ नि काठमाडौँको भ्यालीहरू, त्यो चाहिँ देखिन जस्तो छ। त्यही पनि अब हामी जान्छौँ। आउनुहोस् हजुर, आउनुहोस्। म त लास्टै थाकेँ हिँड्नु, पटक्कै भयो, पसिना पनि आयो, खुट्टा पनि दुख्यो एकछिन। ल हेर्नुहोस् त साथीहरू, यहाँ भर्खरै कुहिरो मण्डल भयो, के नदेखिँदो रहेछ क्या कुहिरोले क्या है। हेर्नुहोस् त, भर्खरको भर्खर यहाँ चाहिँ चेन्ज भइराख्दो रहेछ, एकैछिनमा घाम, एकैछिनमा पानी, एकैछिनमा कुहिरो। साथीहरू, म चाहिँ एकछिन रेस्ट गरेको कि यो कालु पाण्डे भ्यू टावरमा एकदमै धेरै गर्मी भएको थियो। यहाँ कस्तो मजाले हरर शीतल आनन्द हावा चलेको, अनि त्यही भएर एकछिन यहाँ बसेको। अब चाहिँ हामी यहाँबाट फर्कन्छौँ है, त्यसपछि चाहिँ अब के के गर्छौँ, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला है त। भिडियो चाहिँ हेर्नु होला, हेर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। ल गाइस, हामी चाहिँ अब यहाँ मन्दिर पनि रहेछ, मन्दिर यहाँ आइसके पछाडि अब मन्दिरको त दर्शन गर्नु नै पर्यो होइन। हामी चाहिँ यसो दर्शन गरौँ न त भनेर मन्दिरतिर लाग्दैछौँ।
ल है साथीहरू, हामी चाहिँ मन्दिर पनि आइपुगिसकेको छ। अब म मन्दिर देखाउने छु है त हजुरहरूलाई।
मेरो नयाँ काम लागेन अनि
आनन्द लाग्छ कि मन्दिर आएर यसरी घन्टी बजाउँदा चाहिँ आनन्द लाग्छ कि मलाई।
यता यस्तो के गरेर यो गर्नु, यतापट्टि सिन आउँछ भनेर भयो।
ओ my God, म पनि यहाँ आइसकेपछि त यतिको बजाउनै पर्यो होइन।
गोरी मान्छे।
यहाँनिर चाहिँ साथीहरू होइन, यो मन्दिरनिरबाट पनि यस्तो राम्रो गाउँ देखिँदो रहेछ, एउटा सानो ब्युटिफुल क्युट गाउँ रहेछ होइन। म हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त। यहाँको मन्दिरको दर्शन पनि गरिसकेका छौँ होइन। अनि अब चाहिँ यहाँ पानी पर्न लाग्छ कि यतातिर चाहिँ। अब चाहिँ हामी अब घरतिर लाग्छौँ। घरतिर लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो त हेलमेट राखिदिनु भएको छ कि चटपट बेच्ने दाजुले। हामी चाहिँ अब उहाँकोमा चटपट खान्छौँ अनि हामी घरतिर लाग्छौँ है त साथीहरू। हामी चाहिँ अब चटपट खान लागेको। हाम्रो लागि चाहिँ यहाँ दाजुले चटपट बनाउँदै हुनुहुन्छ।
कोठातिर है।
1800 मोबाइल हेर्नु भनेको मोबाइल आएको छैन कि अब नयाँ।
अलि मिठो बनाइदिनुहोस् ल दाजु।
ल हस्, एकदम मिठो, तितो पिरो अमिलो गुलियो सबै।
हस् हस्, सबै है। ल ल, अर्कोचोटि आउँदा नि हजुरकोमै खान मन लाग्ने गरेर बनाइदिनु होला कि। के जस्तो स्वर छ रे दाजु मेरो, ल भनिदिनुहोस् त।
कोइलीको जस्तो।
कोइलीको जस्तो। दाजुले फेरि मलाई यति मक्ख बनाउनु भयो कि साथीहरू होइन, मेरो भोइस चाहिँ कोइलीको जस्तो छ भनेर भन्नुभयो कि म त मक्ख भएँ होइन। कोइलीको जस्तो त छैन मेरो है।
नाच्देऊ न भएपछि।
मन्दिर पनि ठ्याक्क पछाडि देखिरहेको छ कस्तो राम्रोसँग। हजुर त एकदम राम्रो ठाउँमा बस्नु हुँदो रहेछ नि त, मन्दिर पनि ठ्याक्क देखिने दाजु
म त मन्दिर हजुर त्यो भएर निकाल्न सकेन, अलिक थप्न सकिन्छ।
है। दाजु केही हुन्न, मेरो त प्रेसर लो छ, नुन चर्को भयो नि।
लग्नु मोबाइल आएको छैन।
फाइनली साथीहरू, म चाहिँ यहाँ चटपट खान लागेको होइन। चटपट यस्तो गर्दा यस्तो मिठो यस्तो टेस्टी देखिसकेको छ कि मेरो मुखमा पानी आइसक्यो, कतिखेर खाउँ भइसक्यो। म टेस्ट गर्नेछु है त, अनि तपाईँहरूलाई पनि भन्नेछु कस्तो छ भनेर। दामी, एकदमै मिठो। धेरै धेरै धन्यवाद दाजु, यति मिठो चटपट बनाइदिनु भएकोमा। तपाईँहरू पनि कालु पाण्डे पार्क आउँदा चाहिँ हाम्रो उहाँ दाजुकोमा चाहिँ चटपट खान आउनु नभुल्नु होला है साथीहरू। अरूहरूको चटपट पसलमा चाहिँ यस्तो छाता छैन, उहाँ हाम्रो दाजुकोमा चाहिँ छाता छ। अनि भिडियोमा मान्छे पनि हेर्नु होला है, काले काले दिलवाले ह्यान्डसम हुनुहुन्छ दाजु, आउनु
शीतलको सुविधा।
खाले खाले खेल्नु।
होला है त उहाँलाई हेरेर। हामीले चाहिँ भ्यू टावर, मन्दिर होइन, यहाँ भएको सबै ठाउँहरू घुम्यौँ। हजुरहरू पनि आउनु होला। मन्दिर चाहिँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अब यहाँ चाहिँ पानी पर्न लाग्यो अनि चिसो चिसो पनि छ, त्यही भएर अब हामी घर जान्छौँ। अनि मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै हजुर सबैजनालाई